वाइवाई चाउचाउ लगायत बन्द गर्नुपर्छ र अखाद्य भेटियो भने उहाँले जरिमाना तिर्नुपर्छ र जेलमा बस्नुपर्छ। अब क्यान्सरसम्म हुन सक्छ। मलाई त अब के शङ्का लाग्न थाल्यो भने त्यसमा कुनै न कुनै किसिमको एडिक्टिभ पनि हालिदिएको छ कि मान्छेलाई एडिक्सन हुने टाइपको, खालि त्यही चाउचाउ मात्रै खाउँ जस्तो, त्यस्तो पनि कतै हालिदिएको छ कि नजानिदो पाराले भन्ने पो लाग्यो। चाउचाउ खाँदाखेरि के के हुन्छ भन्ने कुरा अब खोजी नीति हुन्छ। त्यहाँ बेसी एसिड भेटिएको छ भने कार्सिनोजेनिक पनि हुन सक्छ, हेल्थ हाजार्ड पनि हुन सक्छ। बालेन्द्र शाहले कसैलाई दोष लाउनको लागि जबसम्म बालेन्द्र शाहसँग प्रमाण हुँदैन तबसम्म बालेन्द्र शाहले बोलेको हुँदैन। फेरि पनि भने जस्तो किसिमले काम गर्न पाउनुहुन्न। त्यहाँ हुँदाखेरि आर्जु र मन्जुको इन्टरोगेसनसम्म गरिएको छैन। भले अहिले आर्जु म्याडम त अब इन्डियातिर भागेर जानुभएको छ भन्ने कुरा आइरहेछ। मैले त सुन्दै थिएँ पकडा पर्नुभयो भन्ने पनि सुनिरहेको छु। यदि गृहमन्त्री रवि लामिछानेले पकडा गरेर ल्याउन सक्नुभयो भने फेरि हिरो चाहिँ हिरोै हुन्छ। इलाममा हारेर पनि केही फरक पर्दैन, 84 उहाँकै हुन्छ। 2 लाखले मात्रै पुग्दैन, पुरै क्षतिपूर्ति दिएर जनताको स्वास्थ्यमा खेलबाड गरे बापत पनिसमेन्टका साथै उहाँलाई त कोच्नु पर्ने हुन्छ ज्यान मारा भनेर। कहाँ त्यति सजिलो छ यहाँ? उहाँले दिएको सब अब खोजी नीति होस् न त।
तर एउटा मेयरले यति धेरै काम गर्न सक्छ, यति धेरै पाठहरू सिकाउन सक्छ भन्ने त
मुलुक बन्छ भन्ने कुरा होप छ त। अब खाद्यान्नमा हेर्न थाल्नु। त्योभन्दा पनि अझै मजा लागेको कुरो म डाक्टर भएको नाताले मात्रै भनेको, देशभरिका जुनसुकै पालिकामा पनि बिरामी छौ भने यदि पैसा तिर्न सक्ने आर्थिक अवस्था छैन भने सिफारिस लिएर आउनु काठमाडौँमा 223वटा बेड मैले फ्री बेड राखिदिएको छु, तपाईँहरूलाई निशुल्क उपचार गरेर घर पठाउँछु भनेको हुनाले तपाईँको यही मिडिया थ्रुबाट म बालेन्द्र शाहलाई सलाम भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। पार्टीको झोले बोकेर पार्टीले के के भन्छ पार्टीलाई रिझाउनु पर्ने थियो, मुलुकलाई र जनतालाई रिझाउनु पर्ने नै थिएन। बालेन्द्र शाहलाई कुनै पार्टीलाई रिझाउनु छैन, भ्रष्टाचार गर्नु छैन, नेपाल बनाउनु, सुन्दर भ्याली बनाउनु छ। ललितपुरकोले पनि राम्रो गरेको कुरा सुनेको छु, भक्तपुरमा पनि राम्रो भएको कुरा सुनेको छु, गोपाल हमालले पनि राम्रो गरेको कुरा सुनेको छु। त्यसकारण ऊ साँच्चै उठ्न खोज्यो भनेदेखि त देशै उल्टिन्छ भनिसके त बालेन्द्र शाह त गुमनाम बनाउन खोजिन्छ, खोजिन्थ्यो, त बालेनलाई चाहिँ सक्दैन।
तर यहाँ तर बालेनलाई सक्दैन,
मौका परेर त्यही कुर्सीमा भनेकै कुर्सीमा पुग्यो भने मुलुकै बनाउलान् भन्ने पनि छ। र हामी त देख्दैछौँ त, बानेश्वरबाट तिनकुने जाँदा म काठमाडौँमा छु कि युरोपमा छु जस्तो भयो अस्ति आउँदाखेरि धपक्क बल्याएर। अरू ठाउँ ठाउँमा त्यस्तै त्यस्तै खालका कुराहरू, यस्तो पनि पार्क बन्दो रहेछ, जिम गर्ने, यो गर्ने, त्यो गर्ने, गफ गर्ने, बालेन्द्र शाहले गरेको, बालेन्द्र शाहले गरेको जताततै एउटा मान्छेले गर्न सक्यो, जबकि ऊ प्रधानमन्त्री पनि होइन। गर्न चाह्यो भने त हुँदो रहेछ नि त, त्यो अरूले पनि गर्नु नि। स्वास्थ्यमा खेलबाड गर्न पाइँदैन र चाउचाउ भनेको राम्रो खाजा होइन। सरकारी जग्गा कप्ल्याक्क पार्ने, अखाद्य वस्तु पारेर विभिन्न खालका फ्लेभर खाएर मान्छेलाई टेस्ट बढाइदिने, फेरि पनि भने जस्तो किसिमले काम गर्न पाउनुहुन्न। त्यहाँ हुँदाखेरि आर्जु र मन्जुको इन्टरोगेसनसम्म गरिएको छैन। भले अहिले आर्जु म्याडम त अब इन्डियातिर भागेर जानुभएको छ भन्ने कुरा आइरहेछ। मैले त सुन्दै थिएँ पकडा पर्नुभयो भन्ने पनि सुनिरहेको छु। यदि गृहमन्त्री रवि लामिछानेले पकडा गरेर ल्याउन सक्नुभयो भने फेरि हिरो चाहिँ हिरोै हुन्छ। इलाममा हारेर पनि केही फरक पर्दैन, 84 उहाँकै हुन्छ। उहाँ गृहमन्त्री भएको केही दिनमा उहाँको एक्टिभिटिजहरू हेर्दाखेरि त देशले बल्ल गृहमन्त्री पायो भनेर सम्पूर्ण नेपालीहरू खुसी भएका हुन्। जब झ्याप झ्यापी मान्छे पकडा परे कस्तो खुसी भएका थिए। कालान्तरमा गएर काङ्ग्रेस र एमाले मिल्छन्।
त्यो सम्भावना देख्नुहुन्छ यहाँले?
मैले त्यो किनभने यो धेरैवटा दोकान हुँदाखेरि चाहिँ कहिले कता कहिले कता कहिले कता
काङ्ग्रेस फेरि प्रचण्ड काङ्ग्रेस हुन तयार त भएको होइन भन्ने पनि चर्चा छ डाक्टर साहब।
त्यो पनि छ। त्यो भयो भने आश्चर्य नमान्नु, फेरि आश्चर्य चाहिँ नमान्नु।
आश्चर्य चाहिँ नमान्नु।
त्यहाँ हुँदाखेरि मैले भने जस्तो किसिमले कामै गर्न पाइनँ भनेर त प्रधानमन्त्रीले त भनिसक्नु भयो त। र हाम्रा बालबालिकाहरू वाइवाई लगायतका चाउचाउहरूमा बानी परेका छन्, यता गयो चाउचाउ, उता गयो चाउचाउ, तिमीहरू किन यसरी स्याहाँ स्याहाँ गर्छौ त्यति उकालो चढ्दाखेरि, तिमीहरू त भर्खरका मान्छे भनेर सोधे, तिमीहरू के खान्छौ भनेर सोधे, हामी के खानु र त्यही चाउचाउ खान्छौँ, पानीपुरी खान्छौँ, चटपटी खान्छौँ भन्छन्।
विनोद चौधरी रविले कारवाही गर्न नसकेको विनोद चौधरीलाई बालेनले कारवाही गरौँ भन्न थालेका छन्।
हो, तपाईँले अहिले त उहाँलाई 2 लाख रुपियाँ फाइन मात्रै गरिएको छ भन्ने सुने र त्यो चाउचाउमा अखाद्य वस्तुहरू मिसाइएको कुरा उहाँले प्रमाणित गर्नुभयो।
यति बेला हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद। हजुर नमस्ते।
पछिल्लो समय देशको राजनैतिक पेरोफेरो, राजनैतिक सिनारियो कसरी हेर्नु भएको छ?
मैले चाहिँ कसरी हेर्छु भने अस्तिको जुन मत परिणाम आयो, अर्थात् वामपन्थीहरूको अलमोस्ट 2/3 पुगिसकेका थियो। अनि अब माधव नेपालजीलाई खोइ के मुड आयो, प्रचण्डजीलाई के मुड आयो, भइराखेको सरकारलाई टुटाएर देउपाका शरणमा लगेर बुझाइदिनु भयो, हजुरले चलाइदिनु पर्यो, हजुर प्रधानमन्त्री बनिदिनु पर्यो। देउपा बरु मान्नु भएको थिएन, अलि डेमोक्रेटिक नै हुनुहुन्छ क्यार।
त्यसो नगर, तिमीहरूको बहुमत छ, तिमीहरूले नि चलाओ, हामी अर्को इलेक्सनमा आउँछौँ भन्दा सुख पनि पाउनु भएन उहाँले, होइन? अनि अब कस्तो खालको स्थिति आयो भने हामी यहाँ छौँ भनेर माधव नेपाल र प्रचण्डजी चाहिँ बाटामा बस्नुभयो उहाँहरू फुटपाथमा नि, हामी यहाँ छौँ भनेर त्योसम्म नेपालमा देखियो।
प्रचण्डज्यू,
त बहुमत दिएकै थियो, 5 वर्षसम्म राम्रो मुलुकमा सुशासन गर्नु, पार्टी नफुटाउनु, फेरि अर्को इलेक्सन हुन्थ्यो, कुरै सकिन्थ्यो। तर अब भइराखेको पार्टी फुटाउनु भयो। त्यसकारण हामी चाहिँ के चाहन्छौँ भने धेरैवटा दोकान राख्नुभन्दा बरु अलिक दरा दरा दोकान एकैचोटि राखेर मुलुक चाहिँ सुशासनतिर जाओस्, समृद्धितिर जाओस्, शान्ति सुरक्षातिर जाओस्, विकास निर्माण गर्न थालोस् भन्ने हाम्रो मान्यता हो। त्यस अर्थमा बरु काङ्ग्रेस र एमाले मिले हुन्छ। काङ्ग्रेस र एमाले मिले भने दिगो पनि हुन्छ, दिगो पनि हुन्छ। अनि अब हामी बाटा छौँ भन्ने मान्छेहरूलाई अब बाटैमा बस्नुहुन्छ, ठिकै छ, उहाँहरूले पनि मेहनत गर्नु पर्यो आगामी हुने इलेक्सनको लागि। बरु काङ्ग्रेस र कम्युनिस्ट हुनु, रवि लामिछानेजीलाई चाहिँ बोलाएर गृहमन्त्रीमा ल्याउनु, अलिकति बाटो बिराएको मात्रै हो, काम गर्न सक्ने हिम्मत भएको त मान्छे त हो नि त। गृहमन्त्री चाहिँ उहाँलाई नै दिनु, उहाँलाई पनि एउटा अपर्च्युनिटी हुन्छ। साँच्चै भन्ने हो भने उहाँ गृहमन्त्री भएको केही दिनमा उहाँको एक्टिभिटिजहरू हेर्दाखेरि त देशले बल्ल गृहमन्त्री पायो भनेर सम्पूर्ण नेपालीहरू खुसी भएका हुन्। जब झ्याप झ्यापी मान्छे पकडा परे कस्तो खुसी भएका थिए। त्यसकारण अब त्यो कुराहरूलाई मध्यनजर गर्नु, मलाई चाहिँ के लाग्छ भने यो बजेटसम्म यो सरकार टिक्छ टिक्दैन, टिकिने गयो भने पनि साह्रै लामो चाहिँ जाँदैन, कालान्तरमा गएर काङ्ग्रेस र एमाले मिल्छन्,
ए काङ्ग्रेस र एमालेको सरकार बन्न सक्छ, त्यो सम्भावना देख्नुहुन्छ यहाँले?
बन्न सक्छ। मैले त्यो किनभने यो धेरैवटा दोकान हुँदाखेरि चाहिँ कहिले कता कहिले कता कहिले कता, अनि अरूले पनि पत्याउन छोडे।
तर काङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले म प्रधानमन्त्री बन्नुपर्छ भन्ने होला, देउबाजीले म प्रधानमन्त्री बन्नुपर्छ भन्ने होला, प्रचण्ड जस्तो प्रचण्ड प्रधानमन्त्री भए पनि उहाँ जहाँ पनि झुक्न सक्ने, जहाँ पनि घुस्न सक्ने मान्छे हो।
हजुर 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 हजुर
उहाँहरू दुवैजना भनेको चाहे केपी शर्मा ओली भनौँ चाहे शेरबहादुर देउबा भनौँ, उहाँहरूमा चाहिँ के हट छ भने म जस्तो चाहिँ सर्वेसर्वा छैन भन्ने चाहिँ त्यो हट देखिन्छ।
हजुर हजुर हजुर
उहाँहरू कहीँ झुक्न सक्नुहुन्न, देखिएको छैन नि त इतिहासमा।
हजुर हजुर।
त्यो मिल्न सक्ने कसरी कनेक्सन हुन सक्ने सम्भावना हुन्छ?
होइन, त्यो परिस्थितिले गर्छ, उहाँहरूको रहरले होइन।
तर हजुरले भनेको ट्याक्कै उल्टो चाहिँ कहाँनिर कुरा छ भने चाहिँ
हजुर,
फेरि काङ्ग्रेस प्रचण्ड काङ्ग्रेस बन्दैछ भन्ने बरु चर्चा छ। किन भन्दै गर्दाखेरि चाहिँ हिजो गगन थापाज्यूले पटक पटक गृहमन्त्रीको राजीनामा माग्दै गर्दा प्रधानमन्त्री प्रचण्डलाई केही भनेनन्।
त्यो पनि हजुर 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 हजुर
जवाब दिनुपर्छ भने प्रधानमन्त्री प्रचण्ड यस्तोलाई गृहमन्त्री बनाउने उस्तोलाई गृहमन्त्री बनाउने किन प्रधानमन्त्रीज्यू भनेर भनेनन्।
हजुर
प्रधानमन्त्री प्रचण्डको राजीनामा पनि मागेनन् र अहिलेसम्म माओवादीलाई गाली पनि गरेका छैनन्।
हजुर हजुर,
यसो हेर्दाखेरि राजनैतिक सिनारियो र पेरोफेरो हेर्दाखेरि काङ्ग्रेस फेरि प्रचण्ड काङ्ग्रेस हुन तयार त भएको होइन भन्ने पनि चर्चा छ डाक्टर साहब।
त्यो पनि छ। त्यो भयो भने आश्चर्य नमान्नु, फेरि आश्चर्य चाहिँ नमान्नु। जता पनि जो जता पनि जान सक्छ उसको नेचर चाहिँ त्यही हो भन्ने कुरो हामीलाई थाहा छ। तर त्यसो गर्दा पनि दिगो हुँदैन, फेरि दिगो नभएरै त यता आउनु भएको हो नि त। त्यसकारण किनभने त्यहाँ हुँदाखेरि मैले भने जस्तो किसिमले कामै गर्न पाइनँ भनेर त प्रधानमन्त्रीले त भनिसक्नु भयो त। फेरि पनि जानुभयो भने फेरि पनि भने जस्तो किसिमले काम गर्न पाउनुहुन्न। किनभने त्यहाँ हुँदाखेरि आर्जु र मन्जुको इन्टरोगेसनसम्म गरिएको छैन। भले अहिले आर्जु म्याडम त अब इन्डियातिर भागेर जानुभएको छ भन्ने कुरा आइरहेछ, मैले त सुन्दै थिएँ, पकडा पर्नुभयो भन्ने पनि सुनिरहेको छु। यदि गृहमन्त्री रवि लामिछानेले पकडा गरेर ल्याउन सक्नुभयो भने, हिरासतमा उभ्याउन सक्नुभयो भने फेरि हिरो चाहिँ हिरोै हुन्छ, इलाममा हारेर पनि केही फरक पर्दैन, 84 उहाँकै हुन्छ। तर त्यो सक्नु पर्यो, होइन भनेदेखि यो यताउता यताउता हुनुभन्दा हामीलाई जोसुकै प्रधानमन्त्री होस् अर्थ केही पनि रहेन, दिगो सरकार रहोस्, मुलुकलाई चाहिँ स्थिर राखोस्। अब अहिले हामीलाई कुनै पनि संसारको कुनै पनि राष्ट्रले सहयोग पनि अब दिनलाई एक किसिमले हिचकिचाउन थाले, यिनीहरू त 6-6 महिनामा सरकार फेरिन्छन् भनेर हेप्न पनि लागे। बरु मिलेर ठुल्ठुला पार्टीहरू मिलेर कमसेकम बाँकी इलेक्सनसम्म सरकार चलाउनु न, त्यो राम्रो। बरु के भएको छ र, मिलेर गर्नु न, आखिर राम्रो कुराहरू गर्ने त हो। त्यसकारण मैले चाहिँ कता कता काङ्ग्रेसको र एमालेको सरकार बन्ने, मैले त सुरुमै बन्छ कि भन्ने लागेको थियो, अब त्यो बनेन।
अब बन्छ कि जस्तो लागेको छ। अब केपी शर्मा ओलीज्यूको पनि कपालहरू आउन थालिसकेका छन्। अब पहिलोचोटि चाहिँ देउपालाई नै दिएर, किन ज्योतिषीले पनि भनिसकेको छ, 6 चोटि 7 चोटि 7 चोटि भनेकै छ, उहाँ पनि मुख मिठ्याएर बस्नुभएको छ।
7 चोटि।
सिन्सियरली पालना गर्ने गरेर जोसुकै प्रधानमन्त्री भए पनि भयो, मिलेर बनाउनु न एकचोटि भइगयो नि हेर्छु।
जस्तो डाक्टर साहब, कुरा अस्ति देउबाजीको कुरा गर्दाखेरि थोरै रोचक प्रसङ्ग,
हजुर हजुर हजुर
एमालेको एउटा कार्यक्रममा जहाँ प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा सबै पुगेका थिए, सायद हिरक जयन्तीको दिन होला पुगेका थिए।
हजुर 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 हजुर
त्यति बेला चाहिँ शेरबहादुर देउवाले एउटा बडो गहकिलो र बडो मार्मिक तरिकाले रोचक शैलीमा एउटा स्पिच दिनुभयो।
हजुर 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 हजुर
त्यहाँ भन्नुभयो कि काङ्ग्रेसलाई किन गाली गर्नुहुन्छ तपाईँहरू, काङ्ग्रेसले के बिगारिदिएको छ तपाईँहरूको, खोइ त मदन भण्डारीको हत्यारा पत्ता लगाएको खोइ त, दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो, प्रष्टसँग भन्नुभएको छ उहाँले, दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो, उहाँको श्रीमती दुई दुई पटक राष्ट्रपति हुनुभयो, खोइ त काम गर्नुहोस् न, मदन भण्डारीको हत्यारा खोजेर ल्याउनुहोस् न, समात्नुहोस् न, किन काङ्ग्रेसलाई गाली गर्नुहुन्छ?
हजुर हजुर हो हजुर त्यो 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 हजुर हजुर हो, तपाईँले भने जस्तै गरेर त्यो मैले धेरैचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ।
मैले 7 चोटि हेरेँ।
हेरेँ, दोहोऱ्याइ दोहोऱ्याइ किन हेरेँ भने मदन भण्डारीको हत्यारा खोइ भनेर उहाँले सोध्नुभयो र त्यो सोध्न पाउने अधिकार उहाँसँग पूर्ण रूपमा सुरक्षित छ। किनभने उहाँहरू अहिले एमाले त के भनेको थियो भने मदन भण्डारीको हत्यारा मैले चिनेको छु, घर यता फर्केको छ भन्ने मान्छे जिउँदैछन्, हामी सरकारमा गयौँ भने तुरुन्तै पक्रेर ल्याएर कारबाही गर्छौँ भन्ने मान्छे जिउँदैछन्। त्यसकारण त्यो प्रश्न सोध्नु मनासिब छ, देउपाले सोध्नु भएको मनासिब। मदन भण्डारी मारेको कसले
कसले जस्तो लाग्छ डाक्टर साहब?
भनेर उहाँले सोध्नुभयो। अब हामी अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री र पूर्व राष्ट्रपतिलाई सोध्छौँ, मदन भण्डारीको हत्यारा को हो? तात्कालीन पार्टीको एउटा शक्तिशाली पोस्टमा रहेको राधाकृष्ण मैनाली हुनुहुन्छ, उहाँको पनि इन्टरभ्यू मैले हेरेँ। उहाँले के भन्नुभयो भने खड्ग ओलीले मदन भण्डारीको हत्यारा खोज्नै दिएनन् भन्नुभएको छ। तपाईँलाई त्यो भिडियो चाहिन्छ भने मसँग छ, म दिन्छु तपाईँलाई।
ए, खड्ग ओलीले मदन भण्डारीको हत्यारा खोज्न दिनु भएन,
दिनु भएन अरे। अनि यो कुरो देउवालाई थाहा छ, त्यसकारण मदन भण्डारी हाँस्दै भन्नुभएको मदन भण्डारीको हत्यारा खोइ निकाल, तिमीहरू सरकारमा पुगेका थियौ, राष्ट्रपति भएका थियौ, अहिले पनि सरकारमा छौ, निकाल भनेर देउपाले भन्नुभएको हो, भनेको मनासिब छ।
त्यस कारणै हाँस्दै भन्नुभएको उहाँले। अहिले पनि सरकारमा छौ,
त्यसकारण हामीले देउपालाई दोष दिने ठाउँै छैन।
को को व्यक्तिहरूलाई इन्टरोगेसनमा ल्याएर को को व्यक्तिहरूलाई त्यो गरियो भने चाहिँ बाहिर आउन सक्छ?
अहिलेसम्म पनि बिर्ता मोडमा मनकुमार गौतम जिउँदै हुनुहुन्छ। त्यतिखेर पार्टी बागबजारमा हुँदाखेरि पार्टी कार्यालयको सचिव हुनुहुन्थ्यो। उहाँले नै के भन्नुभएको भने मलाई आधा घन्टा टाइम दिनुहोस्, मदन भण्डारीको हत्यारा म निकालिदिन्छु भन्दाखेरि पार्टीले दिएन। यो कुरो त्यो मनकुमार गौतमले स्वयं मलाई भन्नुभएको हो। भनेपछि पार्टीभित्रबाटै कसै न कसैको हात छ। तैँले खोलामा खसाउन सकिस् भने त पावरफुल हुँदै जान्छस्, शक्ति पनि पाउँछस्, पैसा पनि पाउँछस्, हाल्दैन खोलामा के बिग्रिन्छ भनेर पार्टीभित्रैकै इन्भल्भमेन्ट छ कि भन्ने कुरो नेपाली जनतालाई अहिले शङ्का लाग्न थालेको छ। यो कुरो बुझेको हुनाले देउपालले भन्नुभयो,
त्यति बेला देउवा गृहमन्त्री हुनुहुन्थ्यो,
गृहमन्त्री हुनुहुन्थ्यो हो, जुलिया चाङ त्यतिखेर चाहिँ अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, ए के अरे राजदूत हुनुहुन्थ्यो,
त्यति बेला गृहमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ को।
हजुर उहाँ हुनुहुन्थ्यो। मलाई थाहा छ र त अहिले सोध्नुभयो त को हत्यारा खोज निकाल भन्नुभयो, ओपन च्यालेन्ज दिनुभयो। एमालेलाई त लास पनि लाग्नुपर्ने हो, आफै राष्ट्रपति भइरहेछ, आफै प्रधानमन्त्री भइरहेछ, खोजी नीतिको नाम निशान छैन, खोज्नै दिएन, हामीले खोज्न खोज्दाखेरि खोज्नै दिएन भनेर राधाकृष्ण मैनालीले भन्नुभएको छ।
जस्तो श्रद्धेय मदन भण्डारीज्यूको श्रीमती विद्यादेवी भण्डारीज्यू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि दुई पटक राष्ट्रपति हुनुभयो।
हजुर हजुर हजुर,
उहाँ त्यहाँ जाँदाखेरि उहाँले चाहना नगरेको कि उहाँको चाहना विपरीत चाहिँ एमाले चलेको जस्तो लाग्छ?
चाहनै गरेको भएदेखि, राष्ट्रपतिले चाहना गरेको भए, प्रधानमन्त्रीले चाहना गरेको भएदेखि कुनै न कुनै रूपको खोजी हुन्थ्यो, तर त्यो खोजी नगर्ने शर्तमा मात्रै उहाँहरू सत्तामा पुग्नु भएको छ नि त।
ए,
यो कुरा त्यसरी बुझ्नु न। मदन भण्डारीले त सत्तामा पुग्ने भर्याङ सिँढी बनाइयो, उहाँलाई खोलामा हालिसकेपछि त्यसपछि त अब मोटायो नि माधव नेपाल 15 वर्ष महासचिव हुनुभयो, उप प्रधानमन्त्री प्रधानमन्त्री के के हुनुभयो, अरू पनि प्रधानमन्त्री भए, राष्ट्रपति भए।
त्यहाँ को को मटाए?
त्यसपछि थुप्रै त्यही मदन भण्डारीलाई खोलामा हालिसकेपछि आन्दोलनको उभार आयो, 23 जना मान्छे शहीद भए। त्यसपछि मत पनि चुनाव पनि धेरै मत आयो। पछि गएर चाहिँ निकाल्छौँ निकाल्छौँ भन्दा पछिसम्म मदन भण्डारीलाई मसला बनाउँथे, चुनावी एजेन्डा बनाउँथे। अहिले चाहिँ जनताले पत्याउन छोडेका हुनाले ज्येष्ठ 3 गते गएर यसो मालासम्म चाहिँ लगाइदिन्छन्। लाजगाल उहाँहरूलाई खोज्नु छैन, जनताले त पत्याउन छोडिसक्यो नि।
जनताले पत्याउन छोडिसक्यो।
कहाँ सधैँभरि नेपाली जनता त्यति मूर्ख हुन्छन् र।
जस्तो अब 84को चर्चा अहिलेबाटै हुन थालिसकेको छ है।
हो हो हो
अहिलेको राजनीति पेरोफेरोमा अहिले के काम गर्ने भन्ने चर्चा भन्दा पनि 84मा कसले जित्ने भन्ने होड छ सिंहदरबारमा, होइन?
हो हो हजुर
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो अहिलेको जुन योभन्दा अघिल्लो निर्वाचनमा जुन राजनीतिमा केही किसिमका तरङ्गहरू, नयाँ तरङ्गहरू आए, 84मा अर्कै एउटा नयाँ किसिमको कुनै त्यस्तो पावरफुल त्यस्तो एउटा कुनै शक्ति आउने हो कि भन्ने पनि जनआकलन भइरहेको छ।
हजुर, मलाई पनि त्यस्तो लाग्छ।
कसरी हेर्नुहुन्छ यो कुरालाई?
मैले कसरी हेर्छु भने मलाई के लाग्छ भने त्यो बेलासम्ममा अब यसो हेर्दै जाउँ कस्तो हुन्छ। स्वतन्त्र उम्मेदवारहरू भनौँ न, जस्तै अब गोपाल हमाल, बालेन्द्र शाहहरू, हर्क साम्पाङहरू लगायत अब इभन रवि लामिछानेजीले पनि एउटा इमेज बनाइसकेको हो। केही केही कुराहरूले गर्दा अलिकति उहाँलाई ड्यामेज भएको छ। अहिले यसलाई करेक्सन गर्दै फेरि राम्रो काम गर्न थाल्नुभयो भने उहाँहरू सबै मिलेर र अरू नयाँ हामीले नचिनेका नयाँ उम्मेदवारहरू पनि हुन सक्छन्, नयाँ युवाहरू पनि हुन सक्छन्। अब यी अस्ति इलेक्सन जित्नुभन्दा अगाडि त हामीले सोमना श्रेष्ठलाई पनि चिनेको थिएन, विराज भक्तलाई पनि चिनेको थिएन, अरूलाई पनि चिनेको थिएन नि त। रहन त रहेछन् नि त, होइन?
देशमा त्यस्ता व्यक्ति त रहेछन्,
तोसीमा पनि रहेछन्, सोभिता पनि रहेछन्, हामीलाई थाहा थिएन नि। त्यसकारण त्यस्ता अरू पनि हुन सक्छन्। त्यसकारण 84सम्ममा यसै हुन्छ भन्न चाहिँ सकिँदैन। हिजो आज गुम्न लागेको इमेज यदि रवि लामिछानेले बचाउनु भयो र भ्रष्टाचारीहरूलाई साँच्चीकै पक्रिनु भयो, बरु कुर्सी गए जान्छ भन्ने हिम्मत देखाउनु भयो भने त फेरि पनि नेपाली जनता हुन् गर है भनेर फेरि मत हालिदिन्छन्। त्यसकारण अर्को किसिमको रिजल्ट पनि आउन सक्छ। तर उहाँले भने जस्तो किसिमले काम गर्नु भएन, अब यस्तै उस्तै हो भन्नेपट्टि लाग्नुभयो भने चाहिँ यिनै ठुला दलले नै बाँचिन्ज्याल, उहाँहरू बाँचिन्ज्याल भनि नै सक्नुभयो, हामी बाँचिन्ज्याल उहाँहरूकै राज चल्छ। किनभने नेपाली मतदाताको चेतना खुलेकै छैन र खुल्नेवाला पनि रहन्छ।
अझै पनि खुल्या छैन। तर डाक्टर साहब, एउटा कुरा कस्तो देखियो भने नेपालको सिनारीमा चाहिँ अब अहिलेको कन्डिसनमा चाहिँ चारजना छन्, प्रधानमन्त्री प्रचण्ड,
हजुर हजुर
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको सिनारीमा नयाँ अनुहार गृहमन्त्री रवि लामिछाने।
हजुर हजुर हजुर
यी चारवटा व्यक्ति जस्तो अघिल्लो अघिल्लो चुनावमा पनि बाहिर जति झगडा गरे पनि भित्र चाहिँ न प्रचण्डको ठाउँमा एमाले दह्रो क्यान्डिडेट उठाउँछ, न देउबाको ठाउँमा उठाउँछ।
हजुर हो, मिलेका छन् नि त उनीहरूको त भित्र सिन्डिकेट छ क्या उनीहरू।
यी तिनजना जसरी मिलिरहेछन् नि, अब अहिले चौथो व्यक्ति पनि थपियो, काखामा च्यापे पनि मुन्टो बटारे पनि चौथो व्यक्ति त थपिरहेछ।
हजुर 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 थप्यो, हजुर
यी व्यक्तिहरू चाहिँ कहिले पनि नहार्ने के अब यो
हो, त्यस्तै देखियो। किनभने उहाँहरू बाहिर विरोध गरे तापनि खास खास अवस्थामा उहाँहरू एकै हो, एउटै हो भन्ने बुझ्नुपर्छ। भ्रष्टाचार ब्रह्मा विष्णु महेश जस्तै रूप फरक भए पनि भ्रष्टाचार गर्ने कुरामा होइन, यस्तो खालको अब मुलुकलाई चाहिँ तहस नहस पार्ने कुरामा, मुलुकलाई चाहिँ अर्कैतिर जिम्मा लगाउने कुरामा, नागरिकताहरू बाँड्ने कुरामा, असमान सन्धिहरू गर्ने कुरामा उहाँहरू एकै हो।
ब्रह्मा विष्णु महेश जस्तै रूप फरक भए पनि।
यो कुरो मैले भन्नै परेन, बाबुराम भट्टराईले सार्वजनिक ठाउँमा भनिसक्नुभयो उहाँहरू भ्रष्टाचारी हो भनेर, पैसा विदेशमा थुपारेको छ भनेर प्रकाण्डले भनिसक्नुभयो र यो कुरो मैले पटक पटक भनिसकेँ, दोहोऱ्याउनु परेन। त्यसकारण उहाँहरू एकै ठाउँमा बस्न चाहनुहुन्छ। एकै ठाउँमा बस्न चाहे पनि बालेन्द्र शाहहरू जन्मिन सक्छन् नि त फेरि नेपालमा।
ए
गठबन्धनलाई त हराउँदै बालेन्द्र शाह हुनुभएको हो। तपाईँले एउटा मजाको कुरो भनिदिउँ, म हिजो मात्रै पूर्वबाट आएको, आउँदाखेरि हिजो अस्तिको दिन आउँदाखेरि चतरामा करिब लाखौँ मान्छे थिए, लाखौँ मान्छे थिए।
भन्नुहोस्
त्यहाँ कुम्भ मेला थियो बराह क्षेत्रमा, 12 वर्ष कुम्भ मेला, त्यहाँ थुप्रै गाडी थिए।
हजुर।
हामी 4-5 घन्टा जाममा पनि पऱ्यौँ र त्यहाँ चाहिँ धेरैवटा गाडीमा बालेन्द्र शाहको पोस्टर टाँसिएको थियो, बालेन्द्र शाहको।
ए
ती मान्छेलाई न बालेन्द्र शाहबाट केही लिनु छ, न दिनु छ, न तिनीहरू भोटर हुन्, केही पनि होइनन्।
त्यस्तो माहौल छ।
त्यस्तो माहौल छ भनेपछि बालेन्द्र शाहहरू त्यतिखेर पनि त जन्मिन सक्छन् नि। फेरि गठबन्धनलाई हराउँदै जितेको होइन र काठमाडौँमा
जस्तो भारतमा कतिपय चस्मा पसलहरूमा बालेन शाहको चस्मा लगाएको फोटो राखेर चस्मा बेचिरहेको पनि तस्बिर आउने गर्छन्।
आउने गर्छ। अरू खाली क्षेत्रबाट बालेन सिटी भनेर एड्रेसै बालेन सिटी भनेपछि फेरि बालेन शाहहरूको उदय हुन सक्छ नि नेपालमा। त्यसकारण गठबन्धन भयो भन्दैमा फेरि चुनाव जितिन्छ भन्ने ग्यारेन्टी छैन। जसरी काठमाडौँमा कसले सोचेको थियो र बालेन्द्र शाहले जित्नु होला र यस्तो विश्वभरि नै चर्चित हुनुहोला। पूर्वाञ्चलका बस, त्यहाँका त्यो टुकटुके, त्यहाँका माइक्रो बसहरूमा बालेन शाहका पोस्टरहरू छन्। म त हेरेको हेरै भएँ।
हजुर पूर्व जानुभयो हेर्नुभयो, तर पश्चिम जानुभयो भने पनि त्यही देख्नुहुन्छ।
पूर्व गएको थिएँ, पश्चिम गएँ भने पनि त्यस्तै होला, पूर्वको पश्चिम जस्तै होला। भनेपछि देशभरि नै छाइसक्नु भयो त उहाँ। त्यसै गरेर त्यस्तै खालका युवाहरू अरू पनि उब्जेलान्, 84मा फरक किसिमको आउला, तर 84सम्म यो व्यवस्था टिक्ला र भनेको यही पाराले मलाई त टिक्छ जस्तो पटक्कै लाग्दैन।
नटिक्ला।
किन हो किन?
अब व्यवस्था फाल्ने जस्तो पनि माहौल कसले फाल्ने,
अब हेर्दै जाउँ, अब यो समयकाल परिस्थितिले नि होइन।
नेतृत्व कसले गर्ने त्यसको
म तपाईँलाई भनिदिउँ, यदि प्रचण्डले प्रधानमन्त्री नपाउने हो, तलमाथि हुने भयो भने उथल पुथल ल्याइराख्ने मान्छे हो, सुविस्ताले कसैलाई प्रधानमन्त्री हुन दिनुहुन्न उहाँले।
भन्नुहोस्।
उहाँकै सेरोफेरोमा मात्रै चल्नुपर्छ मुलुक, र चलिराखेकै पनि छ।
ए भन्न खोजेको हजुरले डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ नेपालको व्यवस्था, यो व्यवस्था ल्याउने पनि प्रधानमन्त्री प्रचण्ड, भोलि अप्ठ्यारो गाह्रो पर्यो यो व्यवस्थाले खासै उपलब्धिमूलक
उहाँलाई चाहिँ प्रधानमन्त्री नदिने र उहाँलाई घाटा पर्ने भयो व्यक्तिगत रूपमा भने
राजा ल्याउन पनि सक्नुहुन्छ प्रधानमन्त्री प्रचण्डले।
हो, उहाँलाई चाहिँ उथल पुथल ल्याउँछु भन्नुभएको छ। यो व्यवस्था आएको उहाँकै कारणले हो, अरूको कारणले हुँदै होइन। मैले पटक पटक भनिसकेँ, उहाँलाई धेरै झन्झट लगाए, धेरै दुःख दिए र फेरि प्रधानमन्त्री नहुने जस्तो छाँट आयो भने सर्लक्क 47 सालमा पुर्याइदिनुहुन्छ।
ए त्यो बिन्दु आउन पनि सक्छ।
आउन सक्छ, उहाँसँग अहिले पनि छ नि त आफ्ना खास खास उहाँले राखेकै छ त सबै थोक। चाहनुभयो भने उहाँको सबै शक्ति कहाँ सकिएको छ र?
तर डाक्टर साहब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ
हजुर
प्रचण्डले अहिले दुर्गा प्रसाईले जुन सडकको आन्दोलन गरिरहनु भएको छ, कता कता दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा चलाइएको त होइन भन्ने आकलन पनि हुन्छ।
हजुर, मलाई पनि कस्तो लाग्छ भने जति पनि मिटर ब्याजी, यो सहकारी पीडित, यो त्यो यो त्यो भनिन्छ नि, जति पनि देशभरि एउटा उभार आयो नि, भ्रष्टाचारीहरूका लिस्टहरू टाँसिए नि, मलाई पनि उहाँको सिग्नल बिना र उहाँको जानकारी बिना भएको छ जस्तो लाग्दैन।
जस्तो यी सबै तत्त्वहरू जो पीडित तत्त्वहरू छन्, जो निम्नवर्गीय तत्त्वहरू छन्, यी सबैलाई उठाउने, यी सबैलाई बाहिर ल्याउने र अन्ततोगत्तोमा गएर प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा चाहिँ तिनीहरू सबैलाई निसाफ र न्याय दिने भने त फेरि प्रचण्ड हिरो भयो।
सबै हजुर हजुर हजुर,
त्यो खेलमा हुनुहुन्छ कि जस्तो पनि आकलन हुन्छ।
त्यो हो, मलाई पनि कता कता त्यस्तो लाग्छ। नभए दुर्गा प्रसाईसँग त्यति धेरै इन्फर्मेसन हुँदैन। हरेक भ्रष्टाचारीको इभिडेन्ससहित पोस्टर टाँस्दै हिँड्नु भएको छ। त्यो इनर्जी कहाँबाट आयो, त्यो इन्फर्मेसन कहाँबाट आयो? र त्यत्रो जनमत जहाँ गए पनि पुरै देशै उल्टेको छ।
जस्तो अहिलेको अर्थमन्त्रीको पनि वर्षमान पुन, उहाँको पनि कहाँ हो यो चितवनमा हो कि योभन्दा अघिल्लो पालि कहाँ प्रोग्राम भएको थियो, इलाममै हो।
हजुर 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 हजुर
इलाममा चाहिँ अर्थमन्त्रीको, अहिलेको अर्थमन्त्रीको पनि फोटो सार्वजनिक गरिदिनु भयो उहाँले, होइन? अहिले सरकारमा प्रचण्ड हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै एसम्यान भनिन्छ वर्षमान पुनलाई, उहाँको पनि फोटो सार्वजनिक गरिदिनु भयो।
हजुर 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 हजुर,
यो त सानोतिनो शक्तिले सानोतिनो आँटले चाहिँ होइन होला।
होइन। त्यसकारण यो भित्री रूपबाट उहाँको सिग्नल छ कि भन्ने कुरा कता कता मलाई पनि लाग्छ। जति पनि विद्रोहहरू हुन्छन् नि, जति पनि विद्रोह, ती विद्रोहहरूमा उहाँको सिग्नल छ कि भन्ने मलाई पनि लागेको छ।
तर पछिल्लो समय नेपालको विद्रोहको पोइन्ट भनेको नै प्रधानमन्त्री प्रचण्ड देखियो।
उहाँ नै हो, उहाँ नै हो, अरूको दमै छैन त्यत्रो। अरूले गणतन्त्र कहाँ ल्याएका भनेर, अरू त गणतन्त्र विरोधी हुन्।
यिनै पूर्व प्रधानमन्त्रीहरूले भन्थे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने सङ्घीयता हो,
हो, त्यसो भन्थे, के भन्थे, हरेक भन्थे
अहिले त उहाँहरूकै प्रिय भएको छ गणतन्त्र, प्रचण्डले ल्याएको होइन हामीले ल्याएको गणतन्त्र भनेर उहाँहरूले भन्न थाल्नु भएको छ।
हो। तर जनताले बुझेको छैन नि कुरो। गणतन्त्रको एजेन्डा भनेकै प्रचण्डको हो। गणतन्त्रको एजेन्डामा लत्रिएर उहाँहरू पुग्नु भएको हो। यो कुरो सर्वविदितै छ। प्रचण्डले चाहनुभयो भने गणतन्त्र सजिलै मासिदिन सक्नुहुन्छ।
सबै
यो अहिले मिटर ब्याजी, सहकारी पीडित, यो त्यो भन्दै हुनुहुन्छ। त्यसकारण अब यो दुर्गामा जुन शक्ति आएको छ त्यो शक्तिभित्रको हार्टमा चाहिँ यो मुटु चलाउनलाई एउटा एसए नोड भन्छ क्या, पेसमेकर भन्छ क्या, पेसमेकर क्या, पेसमेकर चाहिँ प्रचण्डजी नै हो कि जस्तो कता कता लाग्छ क्या मलाई चाहिँ।
लाग्छ। जस्तो बालेन शाहको चर्चा गर्नुभयो यहाँले अघि, थोरै प्रसङ्ग बदलौँ।
हजुर हजुर
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, जसले राष्ट्रिय राजनीतिमा एउटा मन्त्रीले पार्ने प्रभावभन्दा बढी प्रभाव पारिरहनु भएको छ एउटा इतिहासमा।
हजुर हजुर हो। नेपालको इतिहासमै यस्तो मेयर कोही पनि थिएन।
यदि बालेन शाह नरहे पनि उहाँको यी कामहरू र बालेन शाह चाहिँ युगौँ युगले नेपालमा मेयरको रूपमा सुन्नेछ। भोलि उहाँ ठुलो पदमा जानुहोला, मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, नहुनुहोला, ठाउँमा छ।
हजुर
उहाँले गरिरहेका कामहरूलाई नेपाली जनताले मन पनि पराइरहेका छन्।
हजुर
त्यो काममध्ये एउटा काम त भर्खरै गर्नुभएको छ, वाइवाई चाउचाउ नेपालको अत्याधिक रुचाइएको र नेपालमा सबैभन्दा सर्वाधिक बिक्री हुने र विश्व बजारमा नै पुर्याइएको सिजी कम्पनीको चाउचाउ वाइवाई चाउचाउलाई उहाँले कारवाही गर्नुभएको छ।
हजुर हजुर हो हजुर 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 हो। अब उहाँले चाहिँ अहिले के हजुर
मान्छेले के भन्न, सुन्नुहोस् थोरै, मान्छेले के भन्न थाल्यो भने विनोद चौधरी रविले कारवाही गर्न नसकेको विनोद चौधरीलाई बालेनले कारवाही गर भन्न थालेका छन्।
हो, ठिक भन्नुभयो तपाईँले। अहिले त उहाँलाई 2 लाख रुपियाँ फाइन मात्रै गरिएको छ भन्ने सुने र त्यो चाउचाउमा अखाद्य वस्तुहरू मिसाइएको कुरा उहाँले प्रमाणित गर्नुभयो। अर्को कुरो माइक्रोस्कोपमा हेर्दाखेरि ब्याक्टेरिया स्याक्टेरिया लगायतका थुप्रै कुराहरू पनि भेटिए अरे भन्ने कुराहरू आएको छ। अखाद्य वस्तुहरू मिसाइएको भन्ने कुरोहरू आएको छ।
त्यो 2 लाख जरिवाना गराइसके पछाडि निर्वाण चौधरीले एउटा वक्तव्य निकाल्नु भएको छ।
हजुर हजुर
उहाँले भन्नुभएको छ कि अचम्मैको कुरा भन्नुपर्छ, वाइवाई विश्वभर लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित हुँदै जाँदा हाम्रो आफ्नै देशमा यस्तो प्रोपोगान्डा किन हुन्छ?
हजुर हजुर
हामी आफ्नो गुणस्तर र प्रमाणित मापदण्डमा दृढ छौँ। नेपाली पहिचानकै रूपमा विश्वव्यापी ब्रान्डलाई बदनाम गर्ने प्रवृत्तिबाट कसले के प्राप्त गर्छ त्यो उनैले जानुन्। त्यसैले आम उपभोक्ताहरूलाई भ्रममा नपार्न आग्रह गर्दछौँ र कसैलाई हाम्रा कारखानामा भ्रमण गर्न मन भए स्वागत गर्छौँ पनि भन्नुभएको छ।
व्यापारीले त भन्ने नि भयो मेरो चिज राम्रो छ राम्रो छ, भ्रममा त
बालेन शाहसँग यति बेला चौधरी ग्रुप डराएको त्यसो भए
डरायो नि। किनभने साँच्चीकै खाद्यान्न परीक्षण गरियो भने बालेन्द्र शाहले उठाउनु भएको जस्तै अखाद्य पदार्थ त्यहाँ भएको छ भने वाइवाई चाउचाउ लगायत बन्द गर्नुपर्छ। विश्वका अब अरू जुन जुन मुलुकमा सप्लाई भएको छ त्यो मुलुकमा टेस्ट हुन्छ र अखाद्य भेटियो भने उहाँले जरिमाना तिर्नुपर्छ र जेलमा बस्नुपर्छ अखाद्य बाँडे बापत। र एसिड धेरै भेटियो र क्यान्सरसम्म हुनसक्छ।
एसिड धेरै भेटियो अरे, यसले क्यान्सरसम्म हुन सक्छ अरे,
र हाम्रा बालबालिकाहरू वाइवाई लगायतका चाउचाउहरूमा बानी परेका छन्, मकै भटमासहरू खाँदैनन्, अरू हाम्रा खाजाहरू खाँदैनन्, चाउचाउ यता गयो चाउचाउ, उता गयो चाउचाउ। अस्ति यहाँबाट त्यहाँ तिनजना, यहाँ घरमा तिनजना मान्छे तलबाट आएका थिए, तिनजना सानसाना छोरी मान्छेहरू आएका थिए, स्या स्या गरे। तिमीहरू किन यसरी स्या स्या गर्छौ त्यति उकालो चढ्दाखेरि, तिमीहरू त भर्खरका मान्छे भनेर सोधे, तिमीहरू के खान्छौ भनेर सोधे। हामी के खानु र त्यही चाउचाउ खान्छौँ, पानीपुरी खान्छौँ, चटपटी खान्छौँ भन्छन्। अहिलेका जेनेरेसनले खाने खाजा भनेको चाउचाउ। चाउचाउ खाँदाखेरि के के हुन्छ भन्ने कुरा अब खोजी नीति हुन्छ। त्यहाँ बेसी एसिड भेटिएको छ भने त्यो कार्सिनोजेनिक पनि हुनसक्छ, हेल्थ हाजार्ड पनि हुनसक्छ।
तर
बालेन्द्र शाहले कसैलाई दोष लाउनको लागि दोष लाउँदैन। जबसम्म बालेन्द्र शाहसँग ठोस प्रमाण हुँदैन तबसम्म बालेन्द्र शाहले बोलेको हुँदैन। त्यसकारण त्यो ग्रुपले सजग हुन जरुरी छ, अखाद्य वस्तु झिक्न जरुरी छ। अब खोजी नीति हुन्छ।
अब खोजनीति हुन्छ
यताको जग्गा जसरी यता र उता पारियो, सरकारी जग्गा कप्ल्याक्क पार्ने, अखाद्य वस्तु पारेर विभिन्न खालका फ्लेभर खाएर मान्छेलाई टेस्ट बढाइदिने।
यदि त्यो सत्य
मलाई त अब के शङ्का लाग्न थाल्यो भने त्यसमा कुनै न कुनै किसिमको एडिक्टिभ पनि हालिदिएको छ कि मान्छेलाई एडिक्सन हुने टाइपको नि, खालि त्यही चाउचाउ मात्रै खाउँ जस्तो, वा त्यस्तो पनि कतै हालिदिएको छ कि नजानिदो पाराले भन्ने पो लाग्यो। जनताको स्वास्थ्यमा खेलबाड गर्न पाइँदैन र चाउचाउ भनेको राम्रो खाजा होइन,
चाउचाउ भनेको
राम्रो खाजा होइन।
रिप्लेस गरिदिउँ यसलाई।
काठमाडौँका मेयरको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो कि यदि त्यो साँचो रहेछ र यदि विषादीयुक्त पदार्थ यसमा भेटिएको रहेछ भने 2 लाखले मात्रै पुग्दैन भन्नु।
2 लाखले मात्रै पुग्दैन, पुरै क्षतिपूर्ति दिएर जनताको स्वास्थ्यमा खेलबाड गरे बापत पनिसमेन्टका साथै उहाँलाई त कोच्नु पर्ने हुन्छ ज्यान मारा भनेर। कहाँ त्यति सजिलो छ यहाँ? उहाँले दिएको सब अब खोजी नीति होस् न त।
तर एउटा मेयरले यति धेरै काम गर्न सक्छ, यति धेरै पाठहरू सिकाउन सक्छ भन्ने त कस्तो उदाहरण है यो।
यो त त्यसकारण अब बालेन्द्र शाहलाई प्लस अब नगरपालिका महानगरपालिकाको सम्पूर्ण टिमलाई नै भनौँ न, अरूले पनि देशभरिका हो।
उहाँबाट त देशैभरिका मेयरले सिकिरहेका छन् नि। 753 पालिकाले
त्यसकारण त मुलुकमा परिवर्तन हुन्छ भन्ने होप छ त हामीलाई, मुलुक बन्छ भन्ने कुरा होप छ त। अब खाद्यान्नमा हेर्न थाल्नु, त्योभन्दा पनि अझै मजा लागेको कुरो म डाक्टर भएको नाताले मात्रै भनेको, देशभरिका जुनसुकै पालिकामा पनि बिरामी छौ भने र यदि पैसा तिर्न सक्ने आर्थिक अवस्था छैन भने सिफारिस लिएर आउनु काठमाडौँमा 223वटा बेड मैले फ्री बेड राखिदिएको छु, तपाईँहरूलाई निःशुल्क उपचार गरेर घर पठाउँछु भनेको हुनाले तपाईँको यही मिडिया थ्रुबाट म बालेन्द्र शाहलाई सलाम भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, धन्यवाद पनि चाहन्छु। देशभरिका मान्छेहरूलाई त्यसरी कसैले माया गरोस् न, त्यसरी माया गरोस् न, निःशुल्क उपचार गराइदिन्छु, गाउँपालिकाबाट सिफारिस लिएर आउनुहोस् भनेर अहिलेसम्म कसले बोलेको थियो?
यत्तिको व्यक्ति नेपाली राजनीतिमा छैन।
छैन। त्यसकारण ऊ साँच्चै उठ्न खोज्यो भनेदेखि त देशै उल्टिन्छ भनिसके त बालेन्द्र शाह त।
तर यहाँ जो पनि अलिकति राम्रो मान्छे छ, अलिकति उठ्न खोज्छ इतिहासदेखि अहिलेसम्म, ती व्यक्तिहरूलाई त गुमनाम बनाइन्छ नि।
हजुर गुमनाम बनाउन खोजिन्थ्यो त बालेनलाई चाहिँ सक्दैनन्, सक्दैनन्।
तर बालेनलाई सक्दैन, सक्दै सक्दैन।
किनभने विशुद्ध देशको प्रेम छ, जनताको माया छ, काठमाडौँ उपत्यका बनाऊ भन्ने छ, मौका परेर त्यही कुर्सीमा भनेकै कुर्सीमा पुग्यो भने मुलुकै बनाउलान् भन्ने पनि छ। र हामी त देख्दैछौँ त, बानेश्वरबाट तिनकुने जाँदा म काठमाडौँमा छु कि युरोपमा छु जस्तो भयो अस्ति आउँदाखेरि, मलाई त थाहा पनि थिएन, धपक्क बल्याएर छ। अरू ठाउँ ठाउँमा त्यस्तै त्यस्तै खालका कुराहरू, पार्कहरू, यस्तो पनि पार्क बन्दो रहेछ। आज हामीहरू यस्तो निष्फिक्री बुढाबुढीहरू, हाम्रो सिनियर सिटिजनहरू बसेर गफ गर्ने, खेल्ने, जिम गर्ने, यो गर्ने त्यो गर्ने, गफ गर्ने, ओहो बालेन्द्र शाहले गरेको, बालेन्द्र शाहले गरेको भनेर जताततै एउटा मान्छेले गर्न सक्यो, जबकि ऊ प्रधानमन्त्री पनि होइन। गर्न चाह्यो भने त हुँदो रहेछ नि त, त्यो अरूले पनि गर्नु नि, तर बिस्तारै गर्छन्, अब सिक्दै पनि छन्।
जस्तो काठमाडौँ महानगरपालिकामा पुल पुलेसाहरू सजाइनु, गार्डनहरू बन्नु, प्रतीक्षालयहरू बन्नु, बाटोमा कागजको एउटा खोस्टो पनि नदेखिनु, सफा सुग्घर हुनु, खोला नाला टोटली सफा गर्नु, यी
हजुर हजुर हजुर, नभेटिनु, हजुर, हुनु, गर्नु, सुरक्षित काठमाडौँ पारिदिनु।
सबै काम पहिलाका मेयरहरूले गर्न सक्थे, किन गरेनन्?
त बुद्धि हुनु पर्यो नि त, बुद्धि छैन नि त। ऊ त स्ट्रक्चरल इन्जिनियर पढे लेखेको मान्छे हो र भ्रष्टाचार नगर्ने मान्छे हो। अरूलाई त भ्रष्टाचार गर्नु थियो, पार्टीको झोले बोकेर पार्टीले के के भन्छ पार्टीलाई रिझाउनु पर्ने थियो, मुलुकलाई र जनतालाई रिझाउनु पर्ने नै थिएन। बालेन्द्र शाहलाई कुनै पार्टीलाई रिझाउनु छैन, कसैलाई झोला बुझाउनु छैन, भ्रष्टाचार गर्नु छैन। बासिन्दा काठमाडौँ नगरपालिकाका बासिन्दालाई खुसी पार्नु छ, सुन्दर नेपाल बनाउनु, सुन्दर भ्याली बनाउनु छ, किनभने उहाँले विश्वका सबै सुन्दर सहरहरू देखिसक्नुभयो, यसरी बन्छ भन्ने आइडिया छ, हिम्मत पनि छ, भनेपछि बनिगयो नि,
बनियो।
बनियो।
सबै त्यस्तै हुन जरुरी छ।
हजुर, सबै अरू मेयरहरूले पनि प्रयास गरिराख्नु भएको छ। ललितपुरकोले पनि राम्रो गरेको कुरा सुनेको छु, भक्तपुरमा पनि राम्रो भएको कुरा सुनेको छु, गोपाल हमालले पनि राम्रो गरेको कुरा सुनेको छु, हर्क साम्पाङले पनि राम्रो गरेको कुरा सुनेको छु र देशका पोखरा लगायत देशका विभिन्न मेयरहरूले र भरतपुरको मेयरले पनि धेरै नै राम्रो काम गर्नुभएको छ। र यी सबै मेयरहरूलाई म धन्यवाद दिन्छु र बधाई पनि दिन्छु। तपाईँहरू यसै गरी काम अगाडि बढाउँदै जानुहोस्। नेपाल आमाको सपुत तपाईँहरू हुनुहुनेछ र नेपाल आमाको आशीर्वाद तपाईँहरूलाई लागिराख्नेछ।
बालेनलाई एक लाइनमा भन्नुपर्दा के भन्नुहुन्छ?
हिरो भन्छु म त अहिलेको,
अहिलेको हिरो।
हिरो, यङ जेनेरेसनको हिरो।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।